साढे सातको दशा भन्छ नि।
हजुर।
यही हो यो।
साढे साती भनेको चाहिँ 7.5 वर्षसम्म एउटा राशिलाई साढे साती दशाको नियम लाग्ने हुनाले 7.5 भनेको।
त्यो अहिले कुन राशि?
अहिले तिनवटा राशिलाई चाहिँ छ साढे साती दशा। तर अहिले कुम्भ राशिलाई अब हजुरको 2.5 वर्ष मात्रै छ।
हजुर।
मीन राशिलाई 5 वर्षसम्म 7.5को प्रभाव पर्छ र मेष राशिलाई चाहिँ 7.5 वर्षसम्म अब साढे साती शनिको प्रभाव पर्छ।
पर्छ।
किनभने शनि जुन राशिमा बसेको त्यसो दायाँ बायाँ राशि र त्यसलाई तिनवटा राशिलाई प्रभाव पर्ने छुने भयो। हजुर, छुने भयो।
जस्तो ठ्याक्कै धेरैजना जस्तो 7.5 दशा चलिरहेको छ मेरो भन्छ नि त होइन, अनि कतिले हेराएर भनिरहेको हुन्छ, कतिले नराम्रो हुँदाखेरि नै 7.5 छ क्या हो भनिरहेको हुन्छ होइन। यो जस्तो हजुरले अहिले भनेको जस्तो जुन हाम्रो 7.5 वर्ष हुने राशि भयो नि त,
7.5 वर्षसम्म प्रभाव किनभने एउटा राशिमा 2.5 वर्ष बस्ने भयो, एउटा राशिमा त्यो अनि एउटा राशि सुरुमा जस्तो अहिले मेष राशिमा बल्ल शनिले हेऱ्यो र मीन राशिमा आयो भनेपछि मीन पछि आउने के मेष भनेपछि अब मेष राशिलाई चाहिँ अब 7.5 वर्षसम्म शनिको प्रभाव हुने भयो।
पर्ने राशि
किनभने अब 2.5 वर्षपछि मेषमा आयो, 5 वर्ष बाँकी भयो, त्यसपछि वृषमा गयो, 2.5 वर्ष भएर कट्टी त्यसरी
त्यसले नै छुने होइन।